यो धरती मानिस लगायत सबै प्राणीको साझा थलो हो, तर पशुहरूमाथि गरिने व्यवहारले कतै यो पृथ्वी मानवका लागि मात्रै हो कि जस्तो पनि देखाउँछ। विश्वमा त्यस्ता संस्थाहरू छन् जसले पशुको अधिकार र पशुको जीवन रक्षाका लागि काम गरिरहेका छन्। क्याट, यो नाम तपाईहरूमध्ये कतिपयले सुन्नुभएको होला, कतिपयले अझै नसुन्नुभएको पनि हुनसक्छ। तर काठमाडौँ उपत्यकाका वेबारिसे कुकुरहरूको बन्ध्याकरण गरिएको भन्ने समाचार त पक्कै सुन्नुभएको होला। हो, त्यही क्याट अर्थात् काठमाडौँ पशु उपचार केन्द्रले नै काठमाडौँ उपत्यकाका कुकुरहरूको बन्ध्याकरण, उपचार र व्यवस्थापनमा काम गर्दै आइरहेको छ। बेलायती नागरिक जेन सेल्टरको अगुवाईमा सन् 2004मा खुलेको संस्था हो क्याट। कलाकार एवं पशु अधिकारकर्मी जेन सेल्टर लामो समय नेपाल बसेका र गोर्खा दक्षिणबाहु प्राप्त गर्ने व्यक्ति समेत हुन्। बेवारिसे कुकुरहरूको उद्धार, उनीहरूको उपचार र हेरचाहका लागि जेनको पहलमा क्याट खुल्यो। त्यसका संस्थापक अध्यक्ष हुन् वरिष्ठ कलाकार हरिवंश आचार्य। इमान्दारिताको प्रतीक मानिने कुकुरहरूको संरक्षणका लागि मानिस नै इमान्दार नबन्दा अहिले पनि सडकमा घाइते, अङ्गभङ्ग भएका, रोग लागेका कुकुरहरू देख्न सकिन्छ। लामो समयदेखि क्याटले कुकुरहरूको जीवन रक्षाका लागि काम गरिरहँदा समस्या केही हल भएको छ। काठमाडौँको बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 2 मा रहेको क्याट सेन्टरमा दर्जनौँ कुकुरहरूले उपचार पाइरहेका छन्। हजारौँ कुकुरहरूले पुनर्जीवन पाएर आफ्नै स्थानमा फर्किसकेका छन्। 17 वर्षदेखि क्याटमा आबद्ध भएका पशु चिकित्सक डाक्टर विदुर पिया अहिले संस्थाको म्यानेजरका रूपमा काम गरिरहेका छन्। दैनिक कुकुरहरूको हेरचाह, विभिन्न स्थानमा कुकुरको उद्धार, कुकुरको जीवन रक्षा र संस्थाको जीवन रक्षाका लागि समेत उनले काम गरिरहेका छन्। संस्थाको नाम एनिमल ट्रिटमेन्ट सेन्टर अर्थात् पशु उपचार केन्द्र भए पनि अहिलेसम्म यो संस्थाले कुकुरको मात्रै उपचार र उद्धार गर्दै आइरहेको छ।
क्याट भनेको चाहिँ यो काठमाडौँ एनिमल ट्रिटमेन्ट सेन्टरको एउटा सर्ट फर्म हो होइन। मान्छेलाई भन्न सजिलो भयो भएर क्याट क्याट भनेर चाहिँ अलिकति परिचित छौँ। अब हाम्रो यो संस्थाको मुख्य उद्देश्य भनेको चाहिँ हामी यो सडक कुकुरको बन्ध्याकरणमा चाहिँ हामी मुख्य काम चाहिँ त्यो हो। त्यो बाहेक अब हामीले घाइते कुकुर, बिरामी कुकुरहरूको पनि उद्धार गरिरहेका छौँ। अनि त्यसबाहेक अब स्कुलहरूमा अथवा पब्लिक एजुकेसनमा पनि हामीले चाहिँ धेरै नभए पनि थोरै थोरै चाहिँ अलिकति कामहरू चाहिँ गरिरहेका छौँ।
कोभिड अघि क्याटले घाइते कुकुरहरूको उद्धार, उपचार र व्यवस्थापन निशुल्क गर्दै आइरहेको थियो, तर खर्चको अभावमा अहिले डोनेसन सहयोगमा कुकुरहरूको व्यवस्थापनको काम हुँदै आइरहेको छ। स्थानीय तह नबनुन्जेल राज्यबाट त्यही सहयोग नपाएको, तर जब 2074 सालबाट स्थानीय तहले काम गर्न थाल्यो तब केही सहयोग पाएको विदुरको भनाइ छ। उनको लामो अनुभवले बताउँछ, कतिपय अवस्थामा मान्छेकै व्यवहारले कुकुरहरू अलि आक्रामक हुन्छन्, तर कुकुरको भावना बुझ्न सकेको अवस्थामा भने मानव कुकुरबीच द्वन्द्व नहुने उनको बुझाइ छ।
अहिले विशेष गरी यो स्थानीय तह सुरु भएपछि हामीलाई चाहिँ स्थानीय तहबाट चाहिँ निकै नै सहयोग भएको छ भनौँ न। अब धेरै निकै नै भन्नाले अब पहिला जुन स्थानीय तह हुनुभन्दा अगाडि त हामीलाई कुनै पनि सहयोग थिएन नै। अब यो आएपछि केही न केही रूपमा चाहिँ धेरै सहयोग भयो भनेर चाहिँ हामी अब अझै अझै प्लस हुँदै जान्छ भन्ने अपेक्षा गर्दछौँ हामीले चाहिँ। अब जस्तै यो भनिहाल्नुभयो होइन, हामी ह्युमन राइट्स नै, हाम्रो ह्युमन वेलफेयर नै राम्रोसँग हामीले सरकारले चाहिँ पुर्याउन सकिरहेको छैन। अब यो आवाजहरू त उठिरहेको छ होइन। अब यो ल पनि, एनिमल वेलफेयरको लहरू पनि लगभग बन्ने क्रममा छ, मस्यौदाको रूपमा चाहिँ तयार भइसकेको छ, तर त्यो पास हुने टाइम लाग्ने। अब जस्तै मासु जाँच ऐन, अब यो जनावरहरू ट्रान्सपोर्ट गर्ने ऐनहरू त सायद बनिसकेको छ होइन। अब तर त्योहरूलाई कार्यान्वयन गर्न चाहिँ एकदम अप्ठ्यारो परिस्थिति छ। जस्तै भनौँ न, अब काठमाडौँमै हेर्नुभयो भने अब त्यो माइक्रो बसमा मान्छेको खचाखच भरेर चाहिँ मान्छे गुन्द्रुक खाँदै जसरी चाहिँ हिँड्नु परेको छ होइन। अब त्यस्तो कन्टेक्समा अब एनिमल वेलफेयरकोमा पनि काम त भइरहेको छ होइन। अब विशेष गरी अब दसैँको बेलामा मात्रै बढी चेक जाँच हुने त्यस्तो चाहिँ भइरहेछ। अब तर त्यसलाई चाहिँ अब मान्छेलाई नै प्रायोरिटी दिन गाह्रो भइरहेको सरकारलाई। अब यो क्षेत्रमा अब काम गर्न पनि गाह्रो त गाह्रो छ, तर पहलहरू चाहिँ भइरहेको नै छ हजुर। अब विशेष गरी अहिले चाहिँ यो बाइक कुकुरहरूले मान्छे टोक्ने, बाइक लखाट्ने होइन, त्यो टोक्ने कुकुर भन्नाले अब उसले सबै कुकुर जना मान्छेलाई टोक्दैन। विशेष गरी अब बच्चाहरू अथवा बाइक चढ्ने अथवा त्यो सर्टेन ड्रेस लगाएको मान्छेहरूलाई टोक्ने होइन, त्यो त अब मान्छेको व्यवहारले पनि त्यस्तो भएको छ है। कुकुरहरूलाई त अब कुकुरले टोक्यो भनेर चाहिँ अब मान्छेले पनि आफ्नो व्यवहार परिवर्तन गर्न सक्नुपर्ने हुन्छ। जस्तै बाइकमा हिँड्नेहरूले लात्ताले नहानिदिने, अब स्कुल पढ्ने विद्यार्थीहरूले ढुङ्गाले हानिदिने अथवा लट्ठीले पिट्ने, त्यस्तो गर्न चाहिँ कम गऱ्यो भने उनीहरूप्रति मानवीय व्यवहार गऱ्यो भने उनीहरूले पनि हामीप्रति व्यवहार फरक हुन्छ होइन। त्यसै झम्टिने उ गर्ने, उनीहरूले नि आत्मरक्षाको लागि चाहिँ झम्टिने उ गर्ने गर्छ। हजुर।
क्याट सेन्टरमा बेवारिसे कुकुरहरूको मात्र होइन, घरपालुवा कुकुरहरूको समेत उपचार हुन्छ। पहिले इमर्जेन्सी अवस्थामा बाहेक घरपालुवा कुकुरहरूको उपचार नहुने गरेकोमा अहिले भने शुल्क लिएर उपचार हुने गरेको छ। त्यसो त अहिले कुकुरहरूसँगै दैनिकी बिताउँदा डाक्टर विदुरलाई कुकुरहरूप्रति थप माया लाग्ने गरेको छ।
अनि विशेष गरी अब यो क्षेत्रमा काम गरिसकेपछि यो झन् सुरु सुरुमा यो सडक कुकुरमा लगभग 15-20 भनौँ 17-18 वर्षको सिनारी र अहिले त धेरै फरक छ होइन। त्यतिखेर अब सडकमा धेरै घाइते कुकुरहरू, बिरामी कुकुरहरू धेरै देखिन्थ्यो। त्यो बेला म काम गर्दाखेरि उनीहरूसँग यो काम गर्न थालेपछि झन् बढी माया भयो, झन् अट्याच भयो होइन। यिनीहरूको लागि काम गर्न पाउँदा खुसी लाग्यो भएर यो क्षेत्रमा नै म अनि निरन्तर काम गर्दैछु। हजुर।
काठमाडौँ उपत्यकामा कुकुरको सङ्ख्या यति नै छ भन्ने कुनै सरकारी तथ्याङ्क छैन, तर सन् 2012मा गरिएको एउटा सर्वेले काठमाडौँ उपत्यकामा 22,000देखि 25,000को हाराहारीमा कुकुरहरू रहेको तथ्याङ्क रहेको थियो। अहिले बुढानीलकण्ठ नगरपालिकामा मात्रै 1500देखि 2000को हाराहारीमा कुकुरहरू रहेका छन्। धेरै व्यक्तिहरूले घरबाट बाहिर छाडिदिनाले कुकुरहरूको उचित व्यवस्थापन हुन नसकेको विदुरको गुनासो छ।
जस्तै अब हामीले चाहिँ यो भनौँ न काम गर्दा पनि बन्ध्याकरण गर्दा अब हामीले चाहिँ पहिला चाहिँ दिनको 6-7 वटा भन्दा बढी काम गर्न सक्थेनौँ होइन। अब यो स्रोतको कारणले पनि अब अहिले महानगरमा बालेन सर आउनु भएपछि चाहिँ होइन हामी जस्तो विभिन्न सङ्घ संस्थालाई एकमुष्ट रूपमा काम गर्ने अवसर दिनुभयो होइन। 7-8 लगभग सुरुको फर्स्ट फेजमा त 9वटा संस्थाले चाहिँ काम गरेको थियो, त्यसपछि दोस्रो फेजमा चाहिँ अनि पाँचवटा संस्थाहरूले मात्रै काम गर्यो होइन। अब त्यो एकमुष्ट जोइन्ट इफोर्ट भएको कारणले चाहिँ होइन एकैचोटि धेरै बन्ध्याकरण भयो। अब यो यसको कारणले चाहिँ अब चाहिँ सायद काठमाडौँमा छिटो नै रिजल्ट चाहिँ देखिन्छ जस्तो लाग्छ। कुकुरको सङ्ख्यामा चाहिँ उल्लेख्य रूपमा चाहिँ घट्ने सम्भावना चाहिँ देख्छु मैले।
नेपालमा पहिलो महिला टेम्पो ड्राइभरको नामले परिचित लक्ष्मी शर्मा अहिले क्याटको अध्यक्ष रहेकी छन्। सन् 2004मा संस्था स्थापना हुँदा संस्थापक सदस्य रहेर काम गरेकी उनले विभिन्न दात्री निकायबाट फन्ड जम्मा गरेर कुकुरको सेवामा लागिरहेको क्याटलाई बचाउने काममा लागिरहेकी छन्।
म पनि एउटा डग लभर भएको नाताले चाहिँ कस्तो भने भुसिया कुकुरहरूले पानी खान नपाउने, सुत्ने ठाउँ छैन। अब नेपालमा नेपालीहरूको कन्सेप्टमा के छ भने कुकुर पालेपछि वाच डग भनेर पाल्थ्यो। पहिला पहिला भोटे कुकुर पाल्यो भने यसले त चितुवासँग जुझ्नु सक्छ नि त भनेर त्यो भेडाहरूको वाच गार्डमा चाहिँ कुकुरहरू पाल्ने हिमालय क्षेत्रमा। काठमाडौँमा चोरको लागि पाल्ने हो। कमसेकम त्यसको घरमा भोटे कुकुर छ भने चोर आउँदैन भन्ने कुन जुन कन्सेप्टले पालियो। त्यसो गर्दा गर्दा अब नेपालमा धेरै बढे भएर आयो काठमाडौँमा। अनि हुँदा हुँदा अनि हामीले चाहिँ यो एउटा सेन्टर खोलिकन निःशुल्क हामीले कुकुर लिएर आएर बर्थ कन्ट्रोल पिल हामीले बर्थ कन्ट्रोल गर्नु सुरु गऱ्यौँ। कसो गरेर तलब दिने, कसो गरेर चाहिँ कुकुरहरूलाई गर्ने भन्ने पिर छ नि त मलाई पनि। अब नहुँदा लागिसक्यो, ज्यानले मलाई घाँडो झुन्ड्याएर गयो। ऊ मर्नुभन्दा पहिला म गएको थिएँ, बिमारी, धेरै बिमारी भएर उसलाई अल्जाइमर त्यो थर्किने रोग थियो। गएको छातीमा हात समातेर लक्ष्मी क्याटलाई बचा, क्याटलाई बचा, क्याटलाई बचा भन्नु अहिलेसम्म त बचाएको छु। क्याट केही गरेर मर्नै नै लाग्यो भनेदेखि यो भएका 17-18 जनालाई चाहिँ मैले सरकारी नोकरीमा प्रमोसन गर्नु सक्छु कि भन्ने आश छ मलाई। मैले यो क्याटको जग्गा सग्गा त सरकारी हो, अर्ध सरकारी, अहिले त अर्ध सरकारी हो भने भोलि उहाँहरूले घर बनाएर जे गरे पनि त यो नगरपालिकाले चलाउनु पऱ्यो नि त, हो कि होइन? हामीले जुन नियम र कानुनले राखेर हामीले यो संस्था चलाएको छ त्यो संस्था चाहिँ सरकारले चलाउनु पर्छ। नयाँ एम्बुलेन्स आयो, यसलाई पनि त ए हात्ती त जसले पनि प्रेजेन्ट माया लागेर हात्ती प्रेजेन्ट दिएर हात्तीलाई पाल्नु त सक्नु पऱ्यो। हात्ती पाल्नु सकेन भने गाह्रो हुन्छ होइन र? त्यो चाहिँ डोनेसनहरूले पनि बुझ्नु पऱ्यो भनेर मैले कुरा गरेको हो। अब सिस्टरहुडसँग अहिले हामी काम गरेका छौँ। मैले जुत्नु यो क्याटको लागि मैले ठक्कर खाएँ, भनाइ खाएँ, हरेक खाएँ, तर चोखो छु, यही खुसी छु म।
नेपालमा मानव अधिकारको विषयमा लामो समयदेखि आवाज उठ्दै आए पनि पशु अधिकारका विषयमा केही वर्षदेखि कुरा उठ्न थालेको छ। पशुहरूको अधिकारका लागि काम गरिरहेका क्याट जस्ता संस्थाहरूलाई राज्यले थप ध्यान दिन सकेमा वास्तविक रूपमा कुकुर लगायत पशुहरूको सम्मान हुने देखिन्छ।